यो विवाद समाधानको लागि विधान अनुसार विधान कार्यान्वयन भयो भने यो समाधान हुन्छ। 12औं अधिवेशनबाट 32 हदबन्द लगाउने, अहिले चाहिँ उमेरको यो तदर्थ समिति हो। अहिले आउने समितिको मूल जिम्मेवारी भनेको खास नेविसंघको अधिवेशन गराउने।
अब समाधान गर्नको लागि भनेको नेपाल विद्यार्थी सङ्घको विधानमा हामीले अहिले विधानको कुरा गरिरहेका छौँ। नेपाल विद्यार्थी सङ्घको विधानमा 12औं महाधिवेशन पछाडि 32 वर्ष लाउनेछ। यो तदर्थ कमिटीमा 32 माथि 32 मुनि सबैलाई हटाउने गरेर कमिटी ल्यायो भने अब त्यसले चाहिँ 12औं महाधिवेशन गरेर त्यस पछाडि 32 लाउनुपर्छ।
अब यो नेपाल विद्यार्थी सङ्घको समस्याको समाधान गर्नको लागि सबैभन्दा ठुलो कुरा, म चाहिँ सरस्वती बहुमुखी क्याम्पसको इकाइ सभापति है। म इकाइ सभापति भइसक्यो भएको पनि 6 वर्ष 7 वर्ष भइसक्यो। त्यहाँ तपाईँको 70-71बाट अधिवेशन अहिलेसम्म चाहिँ अधिवेशन भएको अवस्था छैन। र तपाईँले समस्याको कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो समस्या भनेकै टाइममा अधिवेशन नहुनु हो। हरेक 2-2 वर्षमा तपाईँको अधिवेशन भइदिने हो भने र स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जुन टियुको चाहिँ नीतिगत रूपमा अथवा विधिगत रूपमा पर्दछ त्यो अनुसार चाहिँ सोभी चुनाव भइदिने र चाहिँ अधिवेशन भइदिने हो भने तपाईँको यो चाहिँ पार्टी अथवा चाहिँ भातृ सङ्गठनको सिस्टममा चल्छ।
नेविसंघको समस्याको हल भनेको तपाईँको अब उमेर हदबन्दी खारेज गर्नुपर्छ, किनकि यत्रो वर्षसम्म तपाईँको दसौँ वर्षसम्म एउटा महाधिवेशन नगर्ने पार्टीले नगरिसकेपछि के हुन्छ, तपाईँको 5 वर्ष 20 वर्षमा कलेज छिरेको मान्छे 30 वर्ष भइसक्छ, भनेपछि 10 वर्षसम्म उसले राजनीति गरेको हुन्छ, तर उसले एउटा उम्मेदवार बन्न पाएको हुँदैन कि।
समस्याको समाधान उमेर हदबन्दी कायम अन्त्य गर्नु पर्यो, नियमित अधिवेशन हुनु पर्यो। दोस्रो कुरा, 28 वर्ष उमेर हदबन्दी लगाएर भ्यालिएको कुनै पनि क्याम्पसमा सोभियत निर्वाचन भएको छैन, त्यसको पीडितहरू हामी युवा पुस्ता।
लामो समयसम्म आफ्नो रगत पसिना बगाएका साथीहरू हुनुहुन्छ, 15-20 वर्ष आफ्नो ऊर्जा अनि समय बिताएका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई समेटेर 32 तलब र 32 माथिको गराएर अहिले चाहिँ यस तदर्थ समितिमा ल्याउन सकेको खण्डमा स्थानीय तहको जुन निर्वाचन हुँदैछ त्यसमा पार्टीलाई पनि सपोर्ट हुने र निर्वाचनमा पनि तपाईँको दुःख गरेका साथीहरूलाई चाहिँ एउटा न्याय हुने एउटा वातावरण सिर्जना हुन्छ।